मिनासान कोनिचिवा, यहाँहरूलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी डेली लाइफमा प्रयोग हुने केही सेन्टेन्सहरू सिक्नेछौँ। सो आउनुहोस् हेरौँ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? कोही व्यक्ति चाहिँ कहीँ जाँदैछ अनि तपाईँले सोध्नुपर्छ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने तपाईँले जापानिजमा कसरी सोध्नुहुन्छ त? दोको नि इकिमासका भनेर सोध्नुहुन्छ। दोको नि इकिमासका, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? अब उसले भन्छ अथवा तपाईँले भन्नुहुन्छ म बस स्टप जाँदैछु, स्टेसन जाँदैछु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? बासुतेई नि इकिमास भनेर भन्नुहुन्छ। बासुतेई नि इकिमास भनेको के हो त? म बस स्टप जाँदैछु। तपाईँहरूले पनि मसँगै रिपिट गर्नु है त, जति बोलियो त्यति नै आइन्छ। सो त्यही भएर अर्को रहेको छ बस कहिले आउँछ। तपाईँ चाहिँ बस स्टेसन पुग्नु भयो अनि तपाईँले सोध्नु पऱ्यो बस कहिले आउँछ भनेर। त्यसलाई चाहिँ कसरी सोधिन्छ त जापानिजमा? बासुवा इचु किमास्का भनेर सोधिन्छ। बासुवा इचु किमास्का भनेको के हो त? बस कहिले आउँछ। अब भन्छ बस चाँडै आउँछ। त्यो व्यक्तिले तपाईँलाई भन्छ बस चाहिँ चाँडै आउँछ भनेर भन्छ। कसरी भन्छ त? बासुवा मौसुगु किमास भनेर भन्छ। बासुवा मौसुगु किमास भनेको के हो त? बस चाँडै आउँछ। यो सिट खाली छ, यो सिट चाहिँ खाली छ भनेर सोध्नु पर्यो कसैलाई होइन। बसमा तपाईँ जानुभयो अनि यो सिट खाली छ भनेर खलासीलाई सोध्नु पर्यो भने तपाईँले कसरी सोध्नुहुन्छ त? कोनो सेकी वा आइतै मास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? कोनो सेकी वा आइतै मास्का भनेर सोध्नुहुन्छ। अब सेकी भनेको के हो त? सिट हो है। सेकी भनेको चाहिँ सिट हो। अर्को रहेको छ हो तपाईँ यहाँ बस्न सक्नुहुन्छ। अब खलासीले भन्छ अथवा कसैले भन्छ हो तपाईँ यहाँ बस्न सक्नुहुन्छ भनेर कसरी भन्छ त जापानिजमा? हाई कोको नि स्वात्ते ई देश भनेर भन्छ। हाई कोको नि स्वात्ते ई देश भनेको के हो त? हो तपाईँ यहाँ बस्न सक्नुहुन्छ रहेको छ। टिकट कति हो? तपाईँले सोध्नु पर्यो अब टिकटको कति हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? वा इकुरा देशका भनेर सोध्नुहुन्छ। त्यो वा इकुरा देशका भनेको के हो त? टिकटको चाहिँ कति हो पैसा अरे के। अब त्यो खलासीले भन्छ 50 रुपियाँ हो भनेर भन्छ। तपाईँले जापानिजमा कसरी भन्छ त त्यसलाई चाहिँ गोज्यु एन देश भनेर भन्छ। गोज्यु एन देश भनेको के हो त? 50 रुपियाँ हो, 50 एन हो टिकटको चाहिँ। मलाई एउटा टिकट दिनुहोस्, मलाई चाहिँ एउटा टिकट दिनुहोस् न भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? तो ओ हित्तो चुकुदासाई भनेर भन्नुहुन्छ। तो ओ हित्तो चुकुदासाई भनेको के हो त? मलाई एउटा टिकट दिनुहोस् न। अर्को रहेको छ म कहाँ ओर्लिनु पर्छ। अब तपाईँले सोध्नु पर्यो म चाहिँ कहाँ ओर्लिनु पर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दोको दे ओरिमास्का भनेर सोध्नुहुन्छ। दोको दे ओरिमास्का भनेको के हो त? म कहाँ ओर्लिनु पर्छ। दोको दे ओरिमास्का। अर्को स्टेसनमा ओर्लिनुहोस्। अब अर्को स्टेसनमा ओर्लिनुहोस् भनेर भन्नु पर्यो भने कसरी भनिन्छ त? चुगिनो बासुतेइ दे ओरितेकुदासाई भनेर भनिन्छ। चुगिनो बासुतेइ दे ओरितेकुदासाई भनेको के हो त? अर्को स्टेसनमा ओर्लिनुहोस् रहेको छ। अब यो सही बाटो हो। कसैलाई चाहिँ अब तपाईँ चाहिँ जाँदै हुनुहुन्छ कुनै बाटो अनि तपाईँलाई चाहिँ यो बाटो गलत जस्तो लागिरहेछ अनि तपाईँले सोध्नु पर्यो कसैलाई यो सही बाटो हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? कोचिरावा तादासी मिची देशका भनेर सोध्नुहुन्छ। कोचिरावा तादासी मिची देशका भनेको के हो? यो सही बाटो हो। अब यो गलत दिशा हो भनेर कसैले तपाईँलाई भन्छ वा तपाईँले भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? चिगाउ हौको देश भनेर भन्नुहुन्छ। चिगाउ हौको देश भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ के हो त? यो चाहिँ गलत दिशा हो। अब गलत दिशा हो भनेपछि राइट दिशा त भन्नु पर्यो। त्यसको लागि चाहिँ कसरी भन्नुहुन्छ त? पहिलो बायाँ मोड लिनुहोस्, पहिले चाहिँ बायाँ मोड लिनुहोस् अनि सही बाटो आउँछ भनेर भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? साइस्यो नो हिदारिनी मागात्ते कुदासाई भनेर भन्नुहुन्छ। साइस्यो नो हिदारिनी मागात्ते कुदासाई भनेको के हो त? पहिलो बायाँ मोड लिनुहोस्, त्यसपछि सिधै जानुहोस् अनि त्यसपछि चाहिँ सिधै जानुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? सोरेखारा मासु गुइते कुदासाई भनेर भन्नुहुन्छ। सोरेखारा मासु गुइते कुदासाई अथवा सोरेखारा मासु गुइते कुदासाई, त्यसपछि सिधै जानुहोस्। अस्पताल कति टाढा छ? अस्पताल चाहिँ कति टाढा छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? बेउइन वा दोनो कुराई देशका भनेर सोध्नुहुन्छ। बेउइन वा दोनो कुराई देशका भनेको के हो त? अस्पताल चाहिँ कति टाढा छ। अब यहाँबाट करिब 10 मिटर हो भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? कोक्को खारा अथवा कोक्को कारा जिउपुन गुराई देश भनेर भन्नुहुन्छ। कोक्को यसलाई चाहिँ कारा पनि भनेर पढिन्छ, खारा पनि भनेर पढिन्छ, बढी चाहिँ कोक्को कारा भनेर युज गरिन्छ है त। कोक्को कारा जिउपुन गुराई देश भनेको के हो त? यहाँबाट करिब 10 मिनट हो। अब कृपया बाटो देखाइदिनुहोस्, कृपया बाटो देखाइदिनुहोस् भनेर कसैलाई तपाईँले भन्नु पर्यो, अनुरोध गर्नु पर्यो भने कसरी भन्नुहुन्छ त? मिचियो ओसिएते कुदासाई भनेर भन्नुहुन्छ। मिचियो ओसिएते कुदासाई भनेको के हो त? कृपया बाटो देखाइदिनुहोस्। अब म यो सहरमा चाहिँ नयाँ हुँ, अब भन्नु पऱ्यो नि त कृपया बाटो देखाइदिनुहोस् किनकि म चाहिँ यो सहरमा नयाँ हो। तपाईँ जापान जानुभयो अनि तपाईँलाई चाहिँ बाटो थाहा भएन, पहिला भन्नु पऱ्यो म चाहिँ यो सहरमा नयाँ छु त्यही भएर बाटो देखाइदिनुहोस् भनेर भन्नु पर्दाखेरि कसरी भन्नुहुन्छ तपाईँले? कोनो माची वा हाजिमेत्ते देश भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ के हो त? म यो सहरमा नयाँ हुँ, कोनो माची वा हाजिमेत्ते देश। अर्को रहेको छ चिन्ता नगर्नुहोस् म सहयोग गर्छु। चिन्ता नगर्नुहोस् म सहयोग गर्छु भनेर भन्नु पर्यो भने दाइजोबु देश तासुके मास भनेर भन्नुहुन्छ। दाइजोबु देश तासुके मास भनेको के हो त? चिन्ता नगर्नुहोस् म सहयोग गर्छु। अर्को रहेको छ नजिकको एटिएम कहाँ छ? नजिक चाहिँ एटिएम कहाँ छ भनेर सोध्नु पर्यो। तपाईँलाई पैसा निकाल्नु जरुरत छ अनि सोध्नु पर्यो कसैलाई नजिकमा चाहिँ एटिएम कहाँ छ भनेर सोध्नु पर्यो भने कसो सोध्नुहुन्छ त? इचिबान चिखाई एटिएम वा दोको देशका भनेर सोध्नुहुन्छ। इचिबान चिखाई एटिएम वा दोको देशका, नजिकको एटिएम कहाँ छ? बैङ्कको छेउमा छ भनेर भन्नु पर्यो भने गिन्को हुनो तोनारी देश भनेर भन्नुहुन्छ। गिन्को हुनो तोनारी देश भनेको के हो त? बैङ्कको छेउमा छ। मलाई पैसा निकाल्नु पर्छ, मलाई चाहिँ पैसा निकाल्नु छ अथवा निकाल्नु पर्छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? ओखाने ओ ओरोसिताइ देश भनेर भन्नुहुन्छ। ओखाने ओ ओरोसिताइ देश भनेको के हो त? मलाई चाहिँ पैसा निकाल्नु छ अथवा निकाल्नु पर्छ। यो मेसिन काम गरिरहेको छैन। अब तपाईँ चाहिँ एटिएममा जानुभयो अनि कसैलाई भन्नु पर्यो, त्यहाँको पालेहरूलाई भन्नु पर्यो यो मेसिन चाहिँ काम गरिरहेको छैन भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोनो कि खाइ वा उगोइ त्यही मासेन भनेर भन्नुहुन्छ। कोनो कि खाइ वा उगोइ त्यही मासेन भनेको के हो त? यो मेसिनले चाहिँ काम गरिरहेको छैन। अनि त्यो व्यक्तिले भन्छ तपाईँलाई अर्को एटिएम प्रयोग गर्नुहोस् भनेर भन्दाखेरि कसरी भन्छ त? होखानो एटिएम हो चुखात्ते कुदासाई भनेर भन्छ। होखानो एटिएम हो चुखात्ते कुदासाई भनेको के हो त? अर्को एटिएम प्रयोग गर्नुहोस्। अब ट्याक्सी कहाँ छ? कोही व्यक्तिलाई सोध्नु पर्यो ट्याक्सी चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? ताकुसी वा दोको देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? ताकुसी वा दोको देशका, ट्याक्सी चाहिँ कहाँ छ? त्यहाँ छ। अब हातले देखाएर भन्नु पर्यो ऊ त्यहाँ छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आसुकोनी आरिमास, ऊ त्यहाँ छ अथवा त्यहाँ छ। कति समय लाग्छ? तपाईँ चाहिँ ट्याक्सीमा जानुभयो अनि ड्राइभरलाई सोध्नु पर्यो कि यहाँ जान चाहिँ कति समय लाग्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दोनो कुराई जिखानगा खाखारी मासका भनेको के हो त? कति समय लाग्छ? दोनो कुराई जिखानगा खाखारी मासका भनेको के हो त? कति समय लाग्छ? करिब 20 मिनट लाग्छ। ड्राइभरले भन्छ तपाईँलाई करिब 20 मिनट लाग्छ। कसरी भन्छ त अब? निज्युपुन गुराई खाखारी मास भनेर भन्छ। निज्युपुन गुराई खाखारी मास भनेर करिब 20 मिनट लाग्छ भनेर भन्छ। तपाईँले भन्नुपर्छ अब कृपया बिस्तारै चलाउनुहोस्। ड्राइभरले चाहिँ गाडी फास्ट चलाइरहेछ अनि तपाईँले चाहिँ अनुरोध गर्नु पऱ्यो कृपया बिस्तारै चलाउनुहोस् न भनेर अनुरोध गर्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? युक्कुरी उन्तेन सित्ते कुदासाई भनेर भन्नुहुन्छ। युक्कुरी उन्तेन सित्ते कुदासाई भनेको के हो त? कृपया बिस्तारै चलाउनुहोस्। युक्कुरी उन्तेन सित्ते कुदासाई। कृपया यहाँ रोकिनुहोस्। अब ड्राइभरलाई भन्नु पऱ्यो कृपया यहाँ रोकिनुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? कोको दे तोमेत्तो कुदासाई भनेर भन्नुहुन्छ। कोको दे तोमेत्तो कुदासाई भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ के हो त? कृपया यहाँ रोक्नुहोस्। मैले कति तिर्नुपर्छ? अब तपाईँ चाहिँ गाडीबाट झर्नुभयो अनि सोध्नु पऱ्यो नि त, अब कति तिर्नुपर्छ मैले पैसा म चढेको भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? यी कुरा हाराए बा यी देशका अथवा यी देशका, यी कुरा हाराए बा यी देशका भनेको के हो त? मैले कति तिर्नुपर्छ? 40 रुपियाँ हो भनेर ड्राइभरले भन्छ। कसरी भन्छ त अब? योन्ज्यू एन्देश भनेर भन्छ। योन्ज्यू एन्देश भनेको के हो त? 40 रुपियाँ हो। खुद्रा राख्नुहोस्। 40 रुपियाँ हो भने तपाईँले चाहिँ 50 रुपियाँ दिनुभयो अनि 10 रुपियाँ चाहिँ खुद्रा चाहिँ अब ड्राइभरलाई नै राख्नुहोस् भनेर भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? ओचुरी हाइरिमासेन भनेर भन्नुहुन्छ। ओचुरी हाइरिमासेन भनेको के हो त? खुद्रा चाहिँ राख्नुहोस्। शौचालय कहाँ छ? अब शौचालय चाहिँ कहाँ छ भनेर सोध्नु पऱ्यो भने कसो सोध्नुहुन्छ त? तोइरे वा दोको देशका, तोइरे वा दोको देशका, शौचालय चाहिँ कहाँ छ? दोस्रो तलामा छ निखाइ देश, दोस्रो तलामा छ निखाइ देश। नजिकै रेस्टुरेन्ट छ? कोनो चिखाकुनी रेसुतोरान वा आरिमासका, कोनो चिखाकुनी रेसुतोरान वा आरिमासका भनेको के हो त? नजिकै रेस्टुरेन्ट छ। हो सडक पारी छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाई मिचिनो मुक्को हुनी आरिमास, हाई मिचिनो मुक्को हुनी आरिमास, हो सडक पारी छ। यहाँको खाना स्वादिष्ट छ। कोकोनो ताबेमोनो वा ओइसी देश, कोकोनो ताबेमोनो वा ओइसी देश, यहाँको खाना स्वादिष्ट छ। मेनु देखाउनुहोस् अथवा देखाइदिनुहोस्। मेनु हो मिसेते कुदासाई, मेनु हो मिसेते कुदासाई भनेको के हो त? मेनु चाहिँ देखाउनुहोस् भनेर अनुरोध गरेको है त।
अर्को रहेको छ म यो अर्डर गर्न चाहन्छु। म चाहिँ यो अर्डर गर्न चाहन्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? कोरे हो तानोमी ताई देश भनेर भन्नुहुन्छ। कोरे हो तानोमी ताई देश भनेको के हो त? म यो अर्डर गर्न चाहन्छु। अब तपाईँले चाहिँ अर्डर पनि गर्नुभयो, खाना पनि भयो, अनि जाने बेला चाहिँ कुल बिल कति हो भयो अथवा बिल चाहिँ हाम्रो कति भयो भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? जेनबुदे इकुरा देशका भनेर सोध्नुहुन्छ। जेनबुदे इकुरा देशका भनेको के हो त? बिल चाहिँ कति भयो। सेवा धेरै राम्रो थियो तपाईँले भन्नु पर्यो, सेवा चाहिँ तपाईँलाई एकदम मन पर्यो अनि सेवा चाहिँ धेरै राम्रो थियो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? साबिसुवा तोत्ते मो यो खात्ता देश भनेर भन्नुहुन्छ। साबिसुवा तोत्ते मो यो खात्ता देश, सेवा धेरै राम्रो थियो, सेवाको लागि धन्यवाद भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? साबिसु ओ आरिगातो, साबिसु ओ आरिगातो, सेवाको लागि धन्यवाद। सुरक्षित यात्रा होस्। अनि त्यो व्यक्तिले भन्छ तपाईँलाई सुरक्षित यात्रा होस् तपाईँको भनेर भन्दाखेरि कसरी भन्छ त? आन्जेना ताबी ओ भनेर भन्छ। कसरी भन्छ त? आन्जेना ताबी ओ भनेको त सुरक्षित यात्रा होस् हजुरको। तपाईँ कहिले फर्कनुहुन्छ? कोही व्यक्ति चाहिँ कतै जान लाग्दैछ अनि तपाईँले देख्नुभयो अनि तपाईँले सोध्नु पर्यो तपाईँ चाहिँ कहिले फर्कनुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? इच्चु मो दोरी मास्का भनेर सोध्नुहुन्छ। इच्चु मो दोरी मास्का भनेको के हो त? तपाईँ कहिले फर्कनुहुन्छ? त्यो व्यक्तिले भन्छ म अर्को हप्ता फर्कन्छु भनेर भन्दाखेरि कसरी भन्छ त? अथवा तपाईँले नै भन्नु पऱ्यो कि म चाहिँ अर्को हप्ता फर्काउँछु भन्दाखेरि राइस्यु मो दोरी मास भनेर भन्छ। राइस्यु नो मो दोरी मास भनेको के हो त? म अर्को हप्ता फर्कन्छु। मलाई लोकेसन पठाइदिनुहोस् भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? रोकेसन ओ ओकुत्ते कुदासाई भनेर भन्छ। कसरी भन्नुहुन्छ त? रोकेसन ओ ओकुत्ते कुदासाई भनेको के हो त? मलाई चाहिँ लोकेसन पठाउनुहोस् अथवा पठाइदिनुहोस्। म बाटोमै छु, इमा इत्ते इमास, इमा इत्ते इमास भनेको के हो त? म चाहिँ बाटोमै छु। म गन्तव्यमा पुगेँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? बास्यो नि चुकी मासिता, बास्यो नि चुकी मासिता, म चाहिँ गन्तव्यमा पुगेँ। यात्रा धेरै राम्रो थियो। रिक्को वा तोत्ते म यो खात्ता देश, रिक्को वा तोत्ते म यो खात्ता देश, यात्रा धेरै राम्रो थियो। अब यो चाहिँ तपाईँहरूको होमवर्क भयो त। इमा ताबी ओ तानो सिन्दे इमास भनेको चाहिँ के हो? यो चाहिँ तपाईँहरूले नेपालीमा लेख्नुपर्छ है त कमेन्टमा गाइस।